सर, आज जुन टिङलिङ यो क्षेत्रमा जुन यो जग्गाहरू हेर्ने कामहरू भइरहेछ है, यो के को लागि हो, अलिकति जानकारी गरिदिनु।
सबैभन्दा पहिला त मिडियामा जति पनि दर्शकहरूले यो मिरिकको सेरोफेरो या अन्य च्यानल्सहरू जुन हेरेर बसिरहेका छन्, उहाँहरू सबैलाई हार्दिक नमस्कार। अन्त जिटिए स्वास्थ्यप्रति जागरुक छ र मान्छेलाई स्वास्थ्य सेवा घर घर दैलोमै पुर्याउनका लागि धेरै कतिवटा कुरामा अग्रसर जिटिएले कतिवटा कुराहरू तीव्र गतिमा गर्दै आइरहेको छ र त्यसैको एउटा प्रतिफल हो। विगतमा यो समय म जब सभासदको इलेक्सनमा उठेँ त्यति बेला मैले यो क्षेत्रको बासिन्दाहरूलाई एउटा वचन दिएको थिएँ कि एउटा प्राइमेरी हेल्थ सेन्टर, किनभने यहाँबाट मिरिक हस्पिटल मोटामोटी 6 किलोमिटर पर्छ र सौर्मिन बस्तीको प्राइमेरी हेल्थ सेन्टर यहाँबाट नभनेको पनि त्यही 6 किलोमिटर बराबरै पर्छ। अन्त त्यसोसले गर्दा एउटा प्राइमेरी हेल्थ सेन्टरको स्थापना यहाँ गरिदिनेछौँ। किन यहाँ भन्दामा यो ठाउँमा भन्दामा यसले चाहिँ धुसेनी, मिलिकथुम, खरबनी, चिनियाटार, नुल, कुटुङ, छोटा टिङलिङ त्यो एरियाहरूको लागि चाहिँ र यो फगडी, पलङबारी, भटिटार, नयाँ कमान यो वरिपरिको क्षेत्रको लागि चाहिँ र टिङलिङ मेनली। अब टिङलिङमा चाहिँ किन भन्दामा टिङलिङ नाम कमाएको जग्गा हो। अब तपाईँहरूलाई थाहा होला कि एक समयमा यहाँ कयङ कहाँ लगेको भन्दा कयङ हस्पिटल भन्थ्यो। त्यसलाई डाक्टर भादुरी हुनुहुन्थ्यो र डाक्टर भादुरीको हात पक्कै पनि भगवानको हात बराबर थियो, कुनै पनि बिमारी छुए जाति हुने। र त्यसले गर्दा हामीले यो कयङ, यो जग्गालाई कयङ भनौँ, यो टिङलिङलाई उहिले समयमा कयङ भन्थ्यो, त्यो जग्गालाई चुनेको। र यहाँ एउटा प्राइमेरी हेल्थ सेन्टर बेडेड एउटा हस्पिटलको स्थापना हुनेछ। त्यसको वर्क अर्डर अलरेडी भइसकेको छ, र हामीसँग आज ठेकादार दाजु यहाँ नारायण थापाज्यू पनि हुनुहुन्छ र यो काम यो फन्डिङ लेबर डिपार्टमेन्टले गरेको हो, काम चाहिँ हेल्थ डिपार्टमेन्टको हो र यसको एक्जिक्युसन चाहिँ एनबिडीले गरेको हो। र हामी यहाँ र वर्कर्सहरूको नानीहरूको सुविधाको लागि पनि हामी यहाँ एउटा क्रेज हाउस पनि ठुलो मल्टी फेसिलिटी भएको क्रेज हाउस जहाँ चाहिँ नानीहरूलाई।